तपाईँको प्रश्न यो बालेनलाई सोध्नुहोस्, यो स्थानीय वासीहरू किन गराउँदैछ, नो भेहिकल जोन किन हुँदैन भन्दैछ।
तपाईँहरूको
यहाँ जति पनि बिजनेसम्यानहरूको यो भनेको ठाउँ एक आना जग्गाको 10 करोड पर्ने ठाउँ है, चान्चुन होइन 5 करोड पर्ने ठाउँ होइन। यो त घम्सा घसीमा पऱ्यो भने हामी ज्यान दिन छोड्दैनौँ। तपाईँलाई एउटा अवगत गराइदिउँ, आजभन्दा 4 वर्ष अगाडि गुठी विधेयक आन्दोलन गरे योद्धाहरू हौँ हामी।
अब यहाँ राम्रो गर्नेको त यहाँ त हुँदै हुँदैन, जसले राम्रो गर्न खोज्छ त्यसलाई सिद्ध्याइदिनै पर्छ। यहाँ
यहाँ 10 जनासँग जोड्नु एकजनाले पनि हाय गर्दैन, किन हाय गर्नु? उहाँले गर्नु पऱ्यो नि जनताको लागि काम, जनतालाई कामै नगरेर एउटा बाटोमै शौचालय नबनाउने मेयरलाई हामी हाय गर्छौँ र शौचालय बनाउनु पर्छ कि पर्दैन? टुरिस्ट आउँछ यहाँ 1000-1200 तिरेर, उहाँ पाइन्टमा मुटेर जाने हो।
बालेन एकदम सत्य र साँचोको बाटोमा हिँडेको छ, उसलाई कसैले त्यो धम्काउने थर्काउने गरे भरले हुँदा पनि हुँदैन। यदि धम्कायो थर्कायो यताउति गऱ्यो भनेपछि यो देशमा अब कि गृहयुद्ध खोज्या हो देशले, कि अब कुनै राम्रो हुनको लागि नराम्रो हुनु खोज्या हो।
सेक्सुअली हारेसमेन्ट भयो अरे, बाकिर माऱ्यो अरे। म बच्चादेखि जन्मेको देश ठाउँ यो, यदि यो फुटपाथमा सेक्सुअली हारेसमेन्ट भयो या पाकिट मारेर भयो भने उहाँ प्रहरी दाईहरू पछाडि छन्, यहाँबाट दुई पाइलामा जनसेवा छन्, कतिवटा उहाँले रिपोर्ट हेर्नुभयो सेक्सुअली ह्यारेसमेन्ट कतिवटा भयो त्यहाँ रिपोर्ट भयो, कतिवटा पाकेटमा दिनमा कतिवटा भयो, त्यो आधारमा जाउँ न उहाँलाई च्यालेन्ज हाम्रो
कतिको सुनिन्छ यता पेटीमा हिँड्दाखेरि मात्रै पाकेट मारिदिरहेको हुन्छ अरे, महिलाहरूलाई चाहिँ नि त्यो सेक्सुअल हेरेसमेन्ट गरिरहेको हुन्छ भन्ने कुरा चाहिँ धेरैको आइरहेछ।
देशका 3 करोड जनताले यति बेला बालेन राम्रो भनिरहेको,
हो। देशका 3 करोड जनताको मेयर होइन यो, काठमाडौँको मेयर हो के, काठमाडौँको जनताले भन्छ।
बालेनलाई अगाडि बढ्न तपाईँ हामीले साथ दिनुपर्छ। यदि देश बनाउने हो भने तपाईँ हामी पनि खाडीमा गएर अब चाहिँ नि चर्को घाममा बाख्रा चलाउने हो भने यसलाई नै अझ यही व्यवस्थालाई यस्तै फटाहरूलाई चाहिँ माथि बढाउन दिउँ, देश खरानी हुन्छ।
अरू बाँकी
नभए बाहिर एउटा न्यू काठमाडौँ भनेर खोल्नु, त्यहाँ विकास गर्न जान्छ। हाम्रो यो न्यू रोड यो काठमाडौँमा विकास गर्न पुग्यो।
यहाँको चाहिँ युवा जति तिनवटा दल मिलेर सबै विदेश पलायन गराइदियो। अब युवा यहाँ छँदै छैन। तपाईँ हामी जस्तो अब तपाईँ त उयो हुनुहुन्छ, हामी जस्तो बुढाखाडा मात्रै बस्ने हो यहाँ। अब।
योभन्दा बढी चर्किन्छ अब मानेन भने, योभन्दा बढी चर्किन्छ। 12 वटा निवासी म स्थानीय भने पनि हुन्छ, यो 22 नम्बर वडा पर्छ, 12, 14, 22, 21 को म प्रदेशको उम्मेदवार, स्वतन्त्र उम्मेदवार होइन। म आज यहाँ विरोध स्वरूप म बसिरहेको छु।
जिताउने बेलामा त समर्थन गर्नुभएको थियो, आज आन्दोलनमा हुनुहुन्छ तपाईँहरू।
के भन्नुभयो?
मेयर साहबलाई जिताउने बेलामा
होइन, मेयर साहबको कट्टर विरोधी हो, उठेदेखिको विरोधी हो म। उहाँको राम्रो कामको लागि समर्थन हो, नराम्रो कामको लागि कट्टर विरोधी हो।
आज के छ? आज तपाईँहरू सडकमा आउनुपर्ने कारण चाहिँ के हो?
यो तपाईँ पढ्नुहोस्, यसमा के लेखिरहेछ, नो भेहिकल जोन इन्टु गरिरहेछ।
लागु भइसक्यो?
लागु हुनेवालालाई खबरदार गरेको हामीले।
के छ न्यु रोडमा यति बेला तपाईँहरूको त काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै भनेर जनताहरूले धेरै कुरा।
त्यो तपाईँलाई लाग्यो होला, हामीलाई न्यु रोडको जात्रा जस्तो लागिरहेछ, हाँडी गाउँ होइन, यो न्यु रोडै जस्तो लागिरहेछ।
वास्तविकता के हो? न्यु रोड रोइरहेको हो?
वास्तविकता के हो भने 2 गते नगरसभा नगर परिषदमा हाम्रा अध्यक्षज्यू लगायत सम्पूर्ण वडा अध्यक्षहरू जाँदा नो भेहिकल जोन गर्ने, टेकुदेखि माथि, न्यु रोडदेखि माथि। तपाईँलाई एउटा कुरा भनौँ, हाम्रो नेवारी भाषामा यहाँनिर भन्छ, तपाईँले बुझ्नु होला, तपाईँहरूलाई म भन्छु इन्द्रजात्रा भनेर। त्यो इन्द्रजात्रामा जुन बेला हाम्रो धार्मिक स्वतन्त्र धार्मिक सभ्यतामा हामी बत्ती राख्छौँ, पाल्चा भन्छ त्यसलाई, त्यो राख्ने जुन एरिया हुन्छ कुमारी गणेश भैरवलाई घुमाउने रास्ताले मानिरा कुमारीलाई घुमाउने त्यो एरियालाई नो भेहिकल जोन गर्दैछ बालेनले। त्यसको विरोध स्वरूप यो सबै स्थानीयवासीहरू आएको हो।
केही समय अगाडि पार्किङमा पनि विरोध भयो, अनि केही समय
यस्तो हो, केही समय तपाईँको प्रश्न गरे अलि मिल्दैन के, केही समय यो भयो, अहिले यो भयो, तपाईँ के बालेनको पत्रकार हो र भने त्यसरी प्रश्न गर्ने हो?
सुन्नुहोस् न,
प्रश्न भनेको सिधा हुनु पर्यो, घुमाएर प्रश्न गर्न मिल्दैन।
अहिले चाहिँ न्यु रोडलाई त्यही त जनताले यसरी बुझेका छन् के।
तपाईँलाई एउटा पार्किङमा आयो, म पार्किङको कुरा गरौँ। हामी यहाँको स्ववासी, हामी खेलेर हुर्केको, अस्ति पार्किङ हटाउन हामीलाई समर्थन गरेको थियो, तर के हो भने स्थानीयवासी स्थानीय व्यापारलाई घाटा हुनु भएन।
हो
अब त्यो पार्किङ निकालेर 30% व्यापार पनि यो मोबाइल रोडतिर छैन है। अब हामी पार्किङको पुरा विरोधी, तर व्यापारीको नाताले यहाँको स्थानीयवासीहरूको रोजीरोटी चाहिँ छिन्नु भएन। अब कमसेकम 10 मिनट भए पनि किन्न जानलाई, किनेर फर्किनलाई पार्किङको सुविधा दिनु पर्यो। तपाईँ 10 मिनट होइन 2 मिनट तपाईँ रोकेर हेर्नुहोस्, नगर प्रहरीहरू बालेनका प्रहरीहरूले समात्न आउँछ, हामी त्यसको विरोध हौँ।
ठुलो समस्यामा छ यति बेला न्यु रोड।
एकदमै समस्यामा छ नि।
म त्यही कुरामा आएँ, अघि मैले भनेकै कुरामा न्यु रोडको पार्किङको विषय भन्नुभयो, फुटपाथको विषय भन्नुभयो, अहिले फेरि यसरी नो भेहिकल जोनको कुरा छ होइन।
हजुर हजुर,
यो विषयमा चाहिँ किन धेरै विवाद भइरहेको छ भन्न खोज्या हो?
त्यो तपाईँको प्रश्न यो बालेनलाई सोध्नुहोस्, यो स्थानीयवासीहरू किन गराउँदैछ, नो भेहिकल जोन किन हुँदैन भन्दैछ, पार्किङको विषयमा किन हुँदैन?
तपाईँहरूको
म एउटा नगरपालिकालाई प्रश्न गर्छु, योभन्दा पहिलाको मेयरलाई पनि अहिलेको मेयर पनि तपाईँलाई थाहा छ नि, राज्य व्यवस्थाले प्रधानमन्त्रीले एउटा सिग्नेचर गरेपछि त्यो सबै सर्टहरू अर्को प्रधानमन्त्री आउँदा पनि लाग्छ। पुरानो नगरपालिकाको मेयरले गरेको यो नगरपालिका यो मेयरले पनि जिम्मेवारी लिनुपर्छ। हामीले यहाँ पार्किङ हटाउँदा पार्किङ हुनुपर्छ, किन समय अवधि भएर हुनुपर्छ, समय छोडेर हुनुपर्छ भने यही तपाईँको 22 वटामा पर्छ। नगरपालिकाको जग्गामा हामीले पार्किङ गर्नुपर्छ व्यवस्थित रूपले। भेकल त्यो जुन तपाईँ ट्रेमा राखेर भेकलिङ हुनुपर्छ भन्दा भन्दै योभन्दा अगाडिको मेयर साहबले त्यहाँ बिल्डिङ बनाउनु भयो। अनि बाहिर नै आएर यहाँ यसो हेर्ने बेला यो म भड्काउँछु, यसलाई रोक्छु भन्ने व्यक्ति अब त्यहाँ बिल्डिङ बनिसक्यो।
रोकिएन।
अर्को एउटा कुरा, यहाँ जति पनि बिजनेसम्यानहरूको यो भनेको ठाउँ एक आना जग्गाको 10 करोड पर्ने ठाउँ है, चान्चुन होइन 5 करोड पर्ने ठाउँ, यो जग्गामा बिल्डिङ बनाइरहेछ। व्यापारीहरूले बिल्डिङ बनाउँछन् व्यापार गर्नलाई, अन्डरग्राउन्ड गर्छन्, तर अन्डरग्राउन्ड जाने अन्डरग्राउन्ड पार्किङको नाममा अन्डरग्राउन्ड सबै खाली गर्न लगायो। अनि आफूले चाहिँ त्यत्रो धेर धेर रोपनीमा बिल्डिङ बनाउँदा चाहिँ अन्डरग्राउन्ड गर्नु पर्दैन महानगरपालिकाले। हाम्रो महानगर मेयरलाई मात्रै होइन, महानगर सपरिवारलाई हाम्रो चेतावनी हो, हाम्रो औँला हामीले उठाएको हो। तपाईँले बनाएको घरमा किन पार्किङ गर्नु भएन? जनताको घरमा चाहिँ खाली गर्न आउनु मिल्छ?
भनेपछि न्यु रोडवासीहरूको हकहितको लागि काम भएन महानगरबाट।
अब भएनै त के भनौँ, कुनै राम्रो काम भएछ, अब नराम्रो काम त एउटा भनिहालौँ न। उहाँ जितेपछि सार्वजनिक शौचालय बनाउनु भनेको थियो नि उहाँ, तपाईँले लेख्नु भएको छ एउटा शौचालय सार्वजनिक गरेको है, अनि शौचालय बनाउनु पर्छ कि पर्दैन?
छैन। हो।
टुरिस्ट आउँछ यहाँ 1000-1200 तिरेर, म पाइन्टमा मुटेर जाने हो। पहिला तपाईँ नो भेहिकल जोन पनि हामी पनि साथ दिन्छौँ, तर हुनु पऱ्यो, त्यसको लागि क्राइटेरिया मिल्नु पऱ्यो। नो भेहिकल जोन एकैचोटि गर्न आउने हो, एकैचोटि दसौँ करोड जाने घरमा होमस्टे गरेर सोच्ने हो, त्यसको लागि पूर्वाधार तयार पार्नु पर्दैन, जनता जनार्दनसँग स्थानीयसँग सोध्नु पर्दैन, उहाँले सोधेको अवस्था छैन।
उसो भए जनताहरूसँग समन्वयनको कमी देखियो मेयर साहबको।
एकदमै देख्यो, जनतासँग मात्रै होइन भने आफ्ना वडाध्यक्षसँग पनि समन्वय नगरेको देख्यो नि त यहाँबाट।
त्यही त, यहाँ त घम्सा घम्सी देखिन्छ पुरै।
होइन, यो त घम्साघसीमा पऱ्यो भने हामी ज्यान दिन छोड्दैनौँ। तपाईँलाई एउटा अवगत गराइदिउँ, आजभन्दा 4 वर्ष अगाडि गुठी विधेयक आन्दोलन गरे योद्धाहरू हौँ हामी, 4 लाख मान्छे उतारेका योद्धाहरू हौँ। हाम्रो सभ्यता र हाम्रो संस्कारमा कसैले औँला ठहरायो भने हामी बाँकी राख्दैनौँ।
अब के हुन्छ त, यो नो भेहिकल जोन त लागू भएको छैन, प्रस्ताव आउँदैमा अब यति बेला चाहिँ तपाईँहरू उत्रिनु भइसक्यो मैदानमा।
हेर्नुहोस्, म एउटा तपाईँको राजनीतिक कुरा गरौँ है। अब हिजोसम्म 2 वर्षसम्म मेयर बालेन शाहलाई एमालेको कङ्ग्रेसको बहुमत भएर पनि हरेक चिजमा साथ दिएको थियो। हेर्नुहोस्, यो कुरा चिनकाजीले पनि बोलिसक्यो। अब उहाँले कसैको नसोधिकन नगरपालिकामा म mayor, I am a hero, one man army भनेर जुन सोच ल्याउनु भएको छ, यस्तै गर्यो भने अब उहाँको जनताको अहितमा भएको हरेक चिज हरेक बिल फेल हुन्छ। फेल भएपछि बालेन निकममा हुन्छ।
हाई हाई छ भन्छ नि त जनताले, सबैले राम्रो छ।
अब त्यो युट्युबे तपाईँहरू जस्तो युट्युबरले चाहिँ हाय गर्ला, स्थानीयसँग सोध्नुहोस् न, या 10 जनासँग सोध्नु, एकजनाले पनि हाय गर्दैन। किन हाय गर्नु? उहाँले गर्नु पऱ्यो नि जनताको लागि काम। जनतालाई कामै नगरेर एउटा बाटोमै शौचालय नबनाउने मेयरलाई हामी हाय गर्छौँ र
निःशुल्क शौचालय गरेका छौँ भन्छ नि त, यति बेला हल्लै हल्ला छ।
तपाईँ देखाउनुहोस् त एउटा, म मान्छु हो, म राजनीतिक छोडिदिन्छु, तपाईँ भन्नु यो प्रेस छोड्ने हो, देखाउनु सक्नुहुन्छ न्यु रोडमा कहीँ निःशुल्क?
महानगर क्षेत्रका पेट्रोल पम्पहरूमा निःशुल्क शौचालय, रेस्टुरेन्टहरूमा दिएको छौँ भन्छ।
अब तपाईँ यहाँ पहिला न्यु रोडमा देखाउनु शौचालय, तपाईँको कुरामा आउँछु।
अब के छ, अब तपाईँहरूको गुनासो?
हिजो यहाँ सुन्नुहोस्, हिजो सार्वजनिक शौचालय ज्योति ग्रुपले बनायो, बैङ्कले बनायो। तपाईँ अहिले यहाँ ठुलो रेस्टुरेन्टमा खाना जानुहोस्, शौचालय गर्नुहोस्, तपाईँ सिधै गएर पिसाब फेर्नुहोस्, तपाईँ छैन भनेर घोक्राएर आउँछ। तपाईँले त्यहाँ 500 रुपियाँको खानु पऱ्यो, अनि मात्रै शौच गर्न मिल्छ। जनताले चाहेको त्यो होइन, निःशुल्क निस्फिक्रे दिशा पिसाब गर्नु पऱ्यो, मान्छेले खाएपछि शौच गर्नुपर्छ नि, त्यो गर्नु पऱ्यो भनेर हामीले गरेर हो।
यही हो तपाईँहरूको मुद्दा नै, विषय नै यही हो।
स्थानीय अझै भनौँ काठमाडौँमा विकास गर्न पुग्यो के प्रभु, यो त मल्लकालीनदेखि विकास भएको ठाउँ, अब व्यवस्थित गर्न, व्यवस्थित भनेको बुझ्नुहुन्छ कि हुन्न इन्जिनियर साहबले, मेयर साहबले? व्यवस्थित गर्ने नयाँ केही संरचना यहाँ आवश्यकता भएन। नभए बाहिर एउटा न्यू काठमाडौँ भनेर खोल्नु, त्यहाँ विकास गर्न जान्छ। हाम्रो यहाँ यो न्यु रोड यो काठमाडौँमा विकास गर्न पुग्यो,
नो भेहिकल जोन हुन्छ। अब यो चाहिँ यहाँ तपाईँहरूले लागू गर्न दिनुहुन्न, त्यसको मतलब यहाँका
लागु गर्ने जनता सबै आइसक्यो हुँदैन भनेर म एकजनाले भन्ने हो र बाल्नेले भनेर हुने हो र।
फुटपाथको कुरा के छ, फुटपाथ बढाउने कुरामा के छ तपाईँहरूको जिज्ञासा?
अब फुटपाथ त अहिले चलिरहेछ नि त। उहाँ फुटपाथको विषयमा एउटा बोलौँ है। उहाँले अस्ति के गर्नुभयो भने सेक्सुअली हारेसमेन्ट भयो अरे, बाकिर माऱ्यो अरे। म बच्चादेखि जन्मेको देश ठाउँ यो, यदि यो फुटपाथमा सेक्सुअली हारेसमेन्ट भयो, या पाकिटमारा भयो भने उहाँ प्रहरी दाईहरू पछाडि छन्, यहाँबाट दुई पाइलामा जनसेवा छन्। कतिवटा उहाँले रिपोर्ट हेर्नुभयो, सेक्सुअली ह्यारेसमेन्ट कतिवटा भयो त्यहाँ रिपोर्ट भयो, कतिवटा पाकेटमा दिनमा कतिवटा भयो, त्यो आधारमा जाउँ न उहाँलाई च्यालेन्ज हाम्रो। यदि सेक्सुअली ह्यारेसमेन्ट त्यो जनसेवामा 10वटा छ भने अहिले नै हामी यो फुटपाथ होइन, यो मान्छे हिँड्ने ठाउँमा अहिले नै बनाउँछु होइन भने त उहाँले कुरा त सुन्नु पऱ्यो नि। कानुनी राज्यमा कसैलाई के भयो भने पहिला उपचार कहाँ खोज्न जाने, प्रहरी दाजुभाइ कहाँ खोज्न जाने भने अनि प्रहरी दाजुभाइ कहाँ चाहिँ सेक्सुअली ह्यारेसमेन्टको रिपोर्ट छैन, प्रहरी दाजुभाइहरू कहाँ चाहिँ पाकेट माराको रिपोर्ट छैन भने कसरी मान्ने उहाँको कुरा? उहाँ त मनगन्टे कुरा गर्नुहुन्छ, एकजना इन्जिनियर हो, मनगन्टे कुरा गर्नुहुन्छ।
काम छैन उसो भए।
तपाईँ हेर्नुहोस्, काम त धेरै इन्जिनियर मभन्दा धेरै पऱ्यो भने धेरै काम नभएको भए उसले 60,000 मतबाट कहाँबाट ल्याउँछ?
अनि देशका 3 करोड जनताले यति बेला बालेन राम्रो भनिरहेको।
हो, देशका 3 करोड जनताको मेयर होइन यो, काठमाडौँको मेयर हो के, काठमाडौँको जनताले भन्छ।
काठमाडौँमा पनि तपाईँका भनौँ न अब पार्टीले भनौँ, पार्टीका कार्यकर्ताहरूले चाहिँ पेले दबावमा राखे भन्छन् नि।
मैले तपाईँलाई यो अघि नै उत्तर दिएँ, तपाईँको दिमाग छ कि छैन? हिजो 2 वर्षसम्म बिना कङ्ग्रेस कम्युनिस्टले बिना अवरोध गरिकन हरेक बिल पास भएको होइन र भने नगरपालिकामा अहिले किन भएन, अब किन हुँदैछ, त्यो उहाँले विचार गर्नु पर्यो।
स्थानीय तपाईँहरूको स्थानीय जनप्रतिनिधिको कोअर्डिनेसन अलिक कम देखियो नि त।
एउटै प्रश्न भयो भाइको
यो तपाईँहरू
होइन, भायोलेन्टको कम देख्यो, स्थानीय जनप्रतिनिधिको कसले त्यसको सरसल्लाहले त हामी आउँदैछौँ, हामी विरोध गर्दैछौँ नहुने चिजमा।
होइन, स्थानीय जनप्रतिनिधिले त समन्वयन गरेर तपाईँहरूको समस्या लिएर केन्द्रमा जाने हो नि त, जनतालाई सडकमा उतार्ने होइन नि त।
केन्द्रमा भायोलेन्टले कसैको कुरा सुन्छ, केन्द्र सरकारको कुरा सुन्दैन। केन्द्र सरकार तपाईँ सिंहदरबार जलाइदिन्छु भन्ने मान्छेले कसैको कुरा सुन्ला? के भनेको त्यो?
भनेपछि न्यु रोडवासीहरूको हकहितको लागि अहिलेसम्म महानगरले काम गरेको छैन।
न्यु रोडवासी मात्रै होइन, यसलाई येने भन्छ। येने भनेको यो हाम्रो नेवारहरूको सबै, त्यसलाई के पर्यो भने हामी आउँछौँ, न्यु रोड मात्रै होइन।
हस्, धन्यवाद।
योभन्दा बढी चर्किन्छ अब मानेन भने, योभन्दा बढी चर्किन्छ।
हेर्दै हुनुहुन्छ, आन्दोलनमै रहेछन्, जनप्रतिनिधि पनि रहेछन्, हेर्नुभयो है
हजुर हजुर देखेँ सर, जनप्रतिनिधि होला अब को को छन् यहाँ, अब जनप्रतिनिधि को को कहाँको जनप्रतिनिधि हो थाहा छैन, ल होला मान्छे छन् जे भए।
मान्छे छन् आन्दोलनमा। यति बेला काठमाडौँका मेयरलाई रोक्नको लागि विभिन्न खालको दबाबहरू भइरहेछ भन्छन्, के हो खासमा तपाईँहरूले कसरी बुझ्नु भएको छ?
अब यो दबाब यस्तो हो सर, यो अब यहाँ राम्रो काम गर्ने विकास गर्छु भन्नेलाई यहाँको नेता भनौँ अथवा पार्टी नेता पनि नभनौँ, पार्टी यो दुई तिनवटा पार्टीहरू छन्, तिनवटा यो काङ्ग्रेस, एमाले, माओवादी, यिनका झोलेले कामै गरिदिँदैन। हेर्नुहोस् जहाँ गयो त्यहीँ बल्छी हालिदिइहाल्छ होइन। अब यो बाटो सफा गराउँछु भने पनि नि बार भाँचेर फोहोर गराइदिने, अनि त्यसपछि बाटो एकदम सफा एकदम चिटिक्क बनाइदिन्छु, सब पिच गर्छु भने पनि पिचु पुगाएर फालिदिने, गर्न नदिने होइन। अब यस्ता यस्ता काम गर्छन् यहाँका चाहिँ झोलेहरूले।
यो न्यु रोडलाई जुन फुटपाथ बनाउने,
न्यु रोडलाई चाहिँ न्यु रोड चाहिँ तपाईँको के त भन्दाखेरिमा यो एक हिसाबले पर्यटकीय सहर हो होइन, टुरिज्म एरिया हो। अब यहाँ चाहिँ तपाईँको चाहिँ नि सहज खालको ठिक्क मिल्ने खालको यातायात सञ्चालन गराउने, त्यस्तो भिडभाड नगराउने, यातायातको भिडभाड नगराउने र मान्छे हिँड्न सहज बनाइदिने र पार्किङको नजिकमा पार्किङको कुनै सुविधा मिलाइदिने हो भने यो सहरमा यति राम्रो व्यापार हुन्छ कि कुरै नगर्नुहोस्। अहिले अब यो अहिले चाहिँ यो घटेको चाहिँ यो दुई तिनवटा कारणले घटाएको छ न्यु रोडको व्यापार।
अनि यहाँ त फेरि
एउटा आर्थिक मन्दी छ, विश्वभरकै आर्थिक मन्दी। अर्को यहाँको चाहिँ युवा जति तिनवटा दल मिलेर सबै विदेश पलायन गराइदियो। अब युवा यहाँ छँदै छैन। तपाईँ हामी जस्तो, अब तपाईँ त उयो हुनुहुन्छ, हामी जस्तो बुढाखाडा मात्रै बस्ने हो यहाँ, अब उमेर भएका कोही पनि बस्दैनन्। एउटा त्यो दुईवटा कारण त्यो भयो अहिले यो सुक्नुको कारण। अब तेस्रो चाहिँ तपाईँको यहाँ अब तपाईँको कतिको सुनिन्छ यता पेटीमा हिँड्दाखेरिमा चाहिँ पाकेट मारिदिरहेको हुन्छ अरे, महिलाहरूलाई चाहिँ नि त्यो सेक्सुअल हेरेसमेन्ट गरिरहेको हुन्छ भन्ने कुरा चाहिँ धेरैको आइरहेछ। अब त्यसलाई मध्यनजर गरेर बालेनले चाहिँ पेटी फराकिलो गरिदिउँ,
अहिले असन भोटाहिटी हेर्नुहोस् त कति आनन्द छ। ल हेर्नु,
यो हो त्यस्तै त्यस्तै गराइदिनु खोजेको उसले होइन। अब यहाँ राम्रो गर्नेको त यहाँ त हुँदै हुँदैन, जसले राम्रो गर्न खोज्छ त्यसलाई सिद्ध्याइदिनै पर्छ यहाँ। यस्तो खालको ठाउँ यो।
बालेन फटा भन्दै आन्दोलनमा उत्रिया छन्।
अब यो अब त्यो उत्रिएर केही फरक त पर्दैन। बालेनले चाहिँ नि अब चाहिँ उसले राम्रो सत्य कुरो जहिले पनि साँचो हुन्छ, सत्य नै हुन्छ। पूर्वबाट घाम उदाउँछ भनेर भन्यो, 100जनाले चाहिँ पश्चिमबाट उदाउँछ भनेर पश्चिमबाट उदाउँदैन नि, दुईजनाले पूर्वबाट उदाउँछ भनेको थियो, 100जनाले चाहिँ पश्चिमबाट उदाउँछ भने। अब पश्चिमबाट 100जना कसरी भयो त भन्दा खाना यो भनाइ भनेर कसैले धम्की देखाएर पश्चिमबाट नि भनिदियो, कसैले तैँले यसो भनिस् भने तँलाई 10,000 दिन्छु भनिदियो, कसैले तँलाई बिहान लगेर होटलमा टन्न खानिदिन्छु पश्चिमबाट उदा भन्यो भने भरले त पश्चिमबाट घाम त उदाउँदैन नि, घाम त पूर्वैबाट उदाउँछ होइन। त्यस कारणले गर्दाखेरिमा बालेन एकदम सत्य र साँचोको बाटोमा हिँडेको छ। उसलाई कसैले त्यो धम्काउने थर्काउने गरे भरले हुँदा पनि हुँदैन। यदि धम्काए थर्काए यताउति गऱ्यो भनेपछि यो देशमा अब कि गृहयुद्ध खोज्या हो देशले, कि अब कुनै राम्रो हुनको लागि नराम्रो हुनु खोज्या हो।
धेरै राम्रो हुनको लागि त नराम्रो पनि हुनुपर्छ नि। घर कुनै घर चाहिँ तपाईँको चिटिक्क बनाएर एकदम राम्रो नयाँ बनाउँछु भन्यो भने त्यो पुरानो घर त भत्काउनु पऱ्यो नि। हो, त्यो भत्काउन खोज्या मात्रै हुनसक्छ होइन, अरू केही होइन।
तपाईँ के व्यवसाय गर्नुहुन्छ यहाँ?
बालेनलाई म व्यवसाय यहीँ पसल छ मेरो।
व्यवसाय गर्दा गर्दै यहाँ आन्दोलन हेर्न आउनुभयो।
होइन, आन्दोलन हेर्न आएन, म एउटा कुनै कामले आएको थिएँ, त्यहाँ मान्छे झम्म भए देखेँ अनि एकजनालाई सोधेको, यहाँ खै के बाटोमा के के यस्तो यस्तो लन्ठ्यामन्ठ्याङ कुरा गरे भएर तपाईँले चाहिँ नि मलाई चाहिँ यहाँ सोध्नुभयो। मैले आफूले जे देखेको जानेको बुझेको सत्य कुरा बोलेँ जस्तो लाग्छ। ल हस्, धन्यवाद।
बालेन अगाडि बढ्छ, बालेन अगाडि बढ्छ।
हजुर, बालेन अगाडि बढ्छ, बालेनलाई अगाडि बढ्न तपाईँ हामीले साथ दिनुपर्छ। यदि देश बनाउने हो भने तपाईँ हामी पनि खाडीमा गएर अब चाहिँ नि चर्को घाममा बाख्रा चलाउने हो भने यसलाई नै अझ यही व्यवस्थालाई यस्तै फटाहरूलाई चाहिँ माथि बढाउन दिउँ, देश खरानी हुन्छ।
अरू बाँकी यस्ता हावा चल्दै गर्छन्, पात हल्लिँदै गर्छन्, अगाडि बढ बालेन है।
गर्छन्, बस त्यति हो हाम्रो कुरा। ल है, thank you है।
यही हो तपाईँहरूको भनाइ।
हजुर, मेरो फोन।